हजुरहरू एक साइडतिर गएर उ गरिदिनु न है सर, तपाईँहरूलाई पनि चोट लाग्छ, अप्ठ्यारो हुन्छ।
काठमाडौँको बबरमहल क्षेत्रमा बुधबार दिउँसो 81 मेलम्ची खानेपानीको मुख्य पाइप फुट्यो। मङ्गल छ है, मङ्गल अलि याद गरेर आउनु, खाल्टो मङ्गल छ। घर घरमा छिरे है। यो कति बेरदेखि यस्तो पानी आइरहेछ
यो पानी आएको त धेरै भयो अब।
है? यहाँ यो टोलमा धेरै घर डुबिया छ,
धेरैजनाको घरमा भित्र छिरेको छ।
पानी छिरेको छ है। पाइप फुटेपछि त्यहाँ वरपर रहेका सरकारी कार्यालय लगायत तल्लो क्षेत्रमा रहेका बस्ती समेत डुबानमा परे। मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सो क्षेत्रमा असार साउनमा आउने भेल जस्तै बाढी नै आएको थियो भने सर्वसाधारणलाई समेत डोरीको मद्दतले उद्धार गरिएको थियो।
फाइल बोक्दाको अवस्था के गर्ने अब?
पसलमै छिर्यो क्या?
घरभित्र झन्डै चापेन भत्किएर वाल न त हामीलाई पानी आएको। अब किन हेर्न मैले भने मेरो उदारै त आएको छ होइन, केसम्म नसुकेसम्म त आउने त हो नि। यो मात्र होइन, उहीँबाट पनि आइरहेको छ क्या। काठमाडौँ भरियो त्यसलाई होइन, त्यही भत्किएर हाम्रो घरभित्र झन्डै चापेन।
यता के उता पुरै भरिया छ पर,
हेर्नु मैले पानी आउँदा मेरो त बिजोग भयो।
पुरै घर तल त पुरै डुबायो है। त्यो हो त, त्यो अब त्यत्रो उसले के अरे प्राधिकरणकोले ड्रिल गर्दैछ के, तल पुरै डुबायो है तल सबै। दिदी यहाँ तलको कोठाहरू सबै डुब्यो। आमा आमा ओए ल यस्तो चिसो छ फेरि पानी। ल घरभित्र नै पानी यसरी पसेको छ पुरै कोठाहरू। यो चाहिँ पछाडिको जुन बिजुली बजार साइडको जुन ठाउँबाट फुटेर पछाडि रहेको बस्तीहरूको तल्लो फ्लोर चाहिँ पुरै भरिएको अवस्था छ। हामी देख्न सक्छौँ सबै कोठाहरू। ओहो, बत्ती त बिजुली चाहिँ अफ भए हुन्थ्यो, तल बिजुली अफ मेन स्विच अफ गर्न पाए हुन्थ्यो नि। हो ए त्यो चाहिँ त्यही भएन फेरि त्यो हेर्नुहोस् फेरि। त
यति धेरै गहिरो पानी रहेछ।
ल घुँडा माथिसम्म आएको छ है पानी। आमामामामामा, ओ my God, चिसो त धेरै चिसो छ आमा, धेरै चिसो छ, न धेरै नबस्नु, एकदम चिसो छ। ओहो कटाङ्गिरो पानी छ, पुरै जलमग्न बनेको छ। मेलम्चीमा जुन पानी मेलम्चीको पाइप फुटेपछि बिजुली बजारमा फुटिसकेपछिको यो दृश्य काठमाडौँको जुन बिजुली बजार पछाडिपट्टिको जहाँ फुट्यो त्यस पछाडिको बस्तीको हामी देख्न सक्छौँ। तल्लो फ्लोरको जुन तलपट्टि प्रत्येक घरको तलको फ्लोरको अवस्था चाहिँ यसरी घुँडा घुँडा मुनिसम्म चाहिँ पानी डुबेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11मा रहेका अधिकांश घरको तल्लो तल्लामा समेत पानी पसेपछि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतले सामान निकाल्न मद्दत गरेको थियो। एक्कासी पानी आएपछि अन्यलमा परेका सर्वसाधारण माथिल्लो तलामा भागेका थिए। केही समयपछि भने उनीहरू आफ्नो कोठामा आएको पानी फाल्न व्यस्त देखिएका थिए। पुरै जोगिएर हिँड्नुपर्ने अवस्था छ। ठाउँ ठाउँमा ढलहरू पनि खोलिएको छ। हामी यो
पानी जाँदैछ के यहाँ त घर आधी आधी डुबिरहेछ।
कुमारी मार्गमा छौँ, काठमाडौँको कुमारी मार्ग। हामी देख्न सक्छौँ बिजुली बजार पछाडिका बस्तीहरूको दृश्य, जुन पानी फुटिसकेपछि तल्लो फ्लोरमा बसेको तल्लो फ्लोर त पुरै जलमग्न भएको छ, डुबेको छ। यति बेला पानी अझै रोकिएको छैन। पानीको बहाव निरन्तर दिउँसो करिब 1:30 बजेबाट आउन थालेको भनिएको छ। त्यो बेलादेखि अहिलेसम्म पानी निरन्तर आइराखेको छ। ओ my God, यो के हो? यो स्कुल हो कि के हो? यो कलेज? ओहो, यो के, यो क्यान्टिन हो तपाईँहरूको? यो क्यान्टिन हो? यहाँ चाहिँ कति बजेतिर छिर्यो पानी? ठ्याक्कै 3:45तिर है। के के डुबाएछ? सबै डुब्यो है। पानी फेरि धेरै चिसो छ। यो चाहिँ कुन हो यो? यो स्कुल के अरे कलेज, के कलेज हो यो? यो सिटिबिटी अन्तर्गतको हो। उनीहरूले असार साउनमा समेत नदेखिएको भेल अहिले देखिएको बताएका छन्। यहाँ चाहिँ कति बजेबाट पानी आउन थालेको?
2:15 भएको थियो होला।
2:15 बजेबाट। यो ठाउँमा कति ठाउँ चाहिँ डुब्या छ?
यो एरिया पुरै नै डुबेछ भने नि हुन्छ।
पुरै डुब्या छ है आदि त।
यो दक्षिणपट्टि, यो बाटोबाट दक्षिणपट्टि साइड पुरै डुबेछ। खोलै पसेको छ, नदेख्ने पुरै भयो।
अरू बेला बाढी आउँदा पनि यति ठुलो पानी आएको थिएन कहिले पनि।
अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन। फर्स्ट रेकर्ड हो, 20 वर्षमा फर्स्ट रेकर्ड हो।
ए 20 वर्षमा पहिलोचोटि। हामी देख्न सक्छौँ नेपाली सेनाको टुकरी पनि कतै केही उद्धार गर्नका लागि आएको अवस्था। पानी अझै पनि निकै ठुलो रूपमै बहाव छ।
छिटो है, छिटो छिटो, खुट्टा जम्न तेरो।
मेलम्ची खानेपानीको मुख्य पाइप फुटेपछि त्यसको दोष एक निकायले अर्को निकायलाई लगाएका छन्। तर पाइप फुट्ने बित्तिकै पानी रोक्नका लागि आवश्यक पूर्वाधार नहुँदा सुरक्षाकर्मी लगायत सरोकारवाला मौन बसेर दृश्य हेर्ने बाहेकका काम गर्न सकेनन्। अब यो ठाउँ ठाउँमा चाहिँ पानी जाओस् भनेर मेन गोल खोलेको कारणले गर्दाखेरि चाहिँ यो एरियाको बाटो चाहिँ अलिक खतरा जन्य नै छ। यो पानी निरन्तर बगिराख्यो भने यो क्षेत्रमा हिँड्न चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। यो छेउछेउ हिँड्नुहोस् है, छेउछेउ। यो यस्तो ठाउँ ठाउँमा खोलिदिया छ, फेरि भित्र छिर्यो भने त छेउछेउ जानुहोस्। ए त्यहाँ मिनगोल छ, छिर्नु होला फेरि। सडक मुनि राखिएको पाइप फुट्दा सडक नै अवरुद्ध भएको छ। खानेपानी मन्त्रालयले बबरमहलमा खानेपानीको पाइप फुट्नुको दोष नेपाल विद्युत प्राधिकरणलाई लगाएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतका लाइन भूमिगत गर्नका लागि ड्रिलिङ गर्ने क्रममा काठमाडौँको बबरमहलमा रहेको खानेपानी थोक वितरण प्रणालीको पाइप फुटेको मन्त्रालयले जनाएको छ। विद्युत प्राधिकरणले भने यस विषयमा कुनै टिप्पणी गरेको छैन। एक तला पुरै डुबिया छ है तल, धेरैवटा घर डुबिया छ यता, धेरैवटा घर डुबिया छ। ओहो, यसो खाल्टो पनि हुनसक्छ है, अलि याद गरेर निकाल्नु। त्यो ठाउँ ठाउँमा त्यो मिनगोल निकाल्दा रहेछ कि। काठमाडौँ डेरी प्रणाली अगाडि आइपुगेका छौँ। पुरै डेरी उद्योगको पनि तलको चाहिँ पुरै। तपाईँ कताबाट आउनुभयो यो चाहिँ यता भित्र?
हजुर।
यता कताबाट आउनुभयो तपाईँ?
ए यहाँ सबै अलिअलि यहाँ आफन्तहरू छ नि, भएको सबै डुबिहाल्यो। अब यहाँ हेर्न आएको, यहाँ बसेर के गर्नु।
ए तर सडक मुनि गाडिएका पानीका पाइप फुट्दा त्यसले निम्ताउन सक्ने खतरा र असरबाट हुन सक्ने क्षतिको कुनै तयारी नहुँदा त्यसको मार स्थानीय जनतालाई नै परेको छ। पुरै खोलै झैँ देखिने यो चाहिँ अवस्था बनेको छ। काठमाडौँको धोबी खोलामा पनि यति पानी बहाव हुँदैन, यहाँ त्यति धेरै ठुलो बहाव बहेको छ अहिले।
11 वडा घर थापथाली बर्मल गणेशस्थान डुबानमा पर्यो भनेर
यो हामी अहिले यो काठमाडौँको बिजुली बजार रेन्जर भवनको पछाडिपट्टि रहेका छौँ र बबर महलको र यो कुमारी मार्ग,
बबरमहलको समिति मार्ग, कुमारी नै सब राजेश मार्ग सबै डुबानमा छ।
समिति मार्ग, यो सबै मार्गहरू चाहिँ 11 वडाको चाहिँ यो डुबानमा परेको हामी देख्न सक्छौँ।
बसन्त मार्ग यता भयो,
बसन्त मार्ग, कुमारी मार्ग होइन, यो
समिति मार्ग सबै
सबै डुबानमा परेको छ। यो तल्लो तल्लामा रहेका घरहरू सबै पूर्ण रूपमा डुबेका छन्। हामी देख्न सक्छौँ यतिको पानीको बहाव चाहिँ अहिले यो धोबी खोलामा पनि छैन र त्यति ठुलो बहाव बहिरहेको छ। 2 बजे, 2:30 बजेबाट चाहिँ आएको भन्ने भनाइ छ होइन अफिसबाट हो।
त्यहाँभित्र पनि अफिसबाट पनि थिएन अफिस।
यो कतिखेर यति पानी सुरु भएको?
यो खै मलाई पनि त्यति अन्दाज छैन होइन, मैले पनि पछि मात्रै सुनेको।
तपाईँले अहिले हेर्दा कतिवटा घर के के डुबिया छ भन्नु त?
ए हजारौँ घर डुबिसक्यो सबै।
हो,
तपाईँ अनुमान लगाउनु न, सब प्रत्येक घरहरू बाटो सबै भित्रभित्र सबै डुबिसक्यो।
तल्लो तला त सबै डुबिया छ, पछाडिको
सबै भइसक्यो, अब 1-1.5 फिट भइसक्यो।
सबै।
अनि उयो अफिसबाट पनि आउँदैछ होइन, रेन्जर भवन भित्रबाट अफिसको हेर्नु न, पुरा सबको प्रत्येक घरमा त्यहाँ माथि रोडमा।
यो चाहिँ कहाँनिर फुटेको है नजिकै हो? माथि। अव्यवस्थित पूर्वाधार निर्माणका कारण पाइप फुटेपछि त्यसको पानी ढलबाट निकास हुन नसक्नाले पनि क्षति नियन्त्रण गर्न नसकेको देखिएको छ। दर्शकबिन, अहिले हामी जुन यो बबरमहलभन्दा अगाडि केही अगाडि मात्र चाहिँ यो पानी फुटेको थियो मेलम्चीको, त्यो पानी अहिले बगेर यो बबरमहल पछाडिका बस्तीहरूमा प्रवेश गरेको दृश्य हामी यहाँलाई देखाइराखेका छौँ।
है मोबाइल बन्द बाइकलाई त गाह्रो भयो।
साइकलहरू अब अलि याद गरेर जानुहोस् होइन, फोकटा फेरि त्यत्तिकै। 81 घरमा पानी पसेपछि यति बेला यो बबरमहल जुन वन कार्यालय रेन्जरको अफिस पछाडिको बस्तीहरूका बासिन्दाहरू यति बेला टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही विकल्प भएको छैन। हामी देख्न सक्छौँ निकै चिसो पानी मेलम्चीको पाइपबाट फुटेर बगिरहेको छ। बाटोमा यो पानी ढल मार्फत जाओस् भन्ने हिसाबले ठाउँ ठाउँमा मिनगोल पनि जुन खोलिएको छ। यद्यपि पानीको बहाव अझै घटेको छैन होइन। यो पानीको बहाव तपाईँहरूले अघि आएदेखि केही घटेको छ कि छैन? के छ? अलिकति घटेको छैन। 2:30 बजेबाट सुरु भएको यो पानी पस्न थालेको दृश्य हामीले यहाँलाई देखाइराखेका छौँ। प्रत्येक घरहरूको तल्लो तला चाहिँ पुरै डुबेको छ। पार्किङमा राखेका गाडी बाइकहरूको अवस्था पनि यो यस्तो छ। आगामी दिनमा मेलम्चीका पाइप अन्य ठाउँमा फुट्न नसक्ला र क्षति नहोला भन्न सकिन्न। त्यसका लागि सम्बन्धित निकाय चनाखो भई त्यसको रोकथाम र नियन्त्रणका लागि पूर्व तयारी गर्नुपर्ने देखिन्छ।